हामी निरङ्कुश राजतन्त्रको एउटा साँगुरो घेराभित्र नेपाल छटपटाइरहेको एउटा अप्ठ्यारो परिस्थितिमा थियो। त्यहाँ कुनै वाक स्वतन्त्रता थिएन, सङ्गठन स्वतन्त्रता थिएन, हिँडुलको स्वतन्त्रता थिएन, अथवा टोटल के भने एउटा निरङ्कुश शासनको जाँतो मुनि नेपाली जनताहरू पिसिएका थिए। आर्थिक स्थिति पनि मेरो बुझाइमा धेरै कमजोर थियो। अन्य सामाजिक सांस्कृतिक स्वतन्त्रताका सङ्गठनका कुराहरू त कुरै छाडिदिउँ। त्यस्तै बेलामा हामीले यहाँ स्वतन्त्रता प्राप्त गर्दै थियौँ। पहिलो स्टेपको त्यो भनेको तात्कालीन व्यवस्था पञ्चायत व्यवस्थालाई अन्त्य गरेर बहुदलीय व्यवस्था, party multi party system with king, तर मोनार्की चाहिँ संसदभित्रको मोनार्की हुने गरेको यो हामी प्राप्त गर्दै थियौँ। त्यति बेलै भुटानबाट ठुलो सङ्ख्यामा नेपाली भाषीहरू, नेपाली मूलका तर भुटानी नागरिकहरू त्यहाँबाट चाहिँ लखेटिनुभयो। त्यो लखेटिँदाखेरि भुटानबाट आउँदा इन्डियाको अब सिक्किम, दार्जिलिङ अथवा सिक्किम पनि परेन, दार्जिलिङको अब सिलगढीहरू भएर नेपाल आउने हुँदाखेरि त्यति बेला ठुलो सङ्ख्यामा लाखौँ लाखको सङ्ख्यामा चाहिँ नेपालीहरूले हाम्रो नेपाली रगत, हाम्रा पुस्ताहरू भुटानमा गएर बसेका थिए र उनीहरूलाई अहिले त्यहाँको व्यवस्थाले, शासनले, सरकारले र खास गरी चोग्याल त्यति बेलाको राजा उसको निरङ्कुशताले गर्दाखेरि लखेटी उनीहरूलाई स्वागत गर्नुपर्छ भनेर मेची नदीको बगरमा नेपाली जनताहरूले गएर फुलमाला लगाएर स्वागत गरेर चाहिँ लिएर आए। लिएर आएपछि नेपालमा 17 वर्ष बसेको कुरा अघि चुडामणि सरले, भट्टराई सरले राखिसक्नुभयो। उहाँहरू बस्दाखेरि बन्धनभित्र संयुक्त राष्ट्रसङ्घका खास संस्थाहरूले बाँच्न पुग्ने गरीको खाने बाँडी दिएर आदि गरेर उहाँहरूले 17-17 वर्ष बिताउनु पर्यो। 17 वर्ष त्यहाँ आएर जन्मेको बच्चा त्यस्तै स्थितिमा 17 वर्षको भयो, 17 वर्षको आएको 34 वर्षको भयो। एवं रीतिले एउटा कठिनको दिनहरू बिताइसकेपछि जान चाहनेहरूलाई फर्केर जान दिनुपर्छ भन्ने वातावरणको लागि नेपालले पनि धेरै कोसिस गर्यो। त्यो कोसिस गर्दाखेरि पनि भारतीय सरकारले आउँदाखेरि खुला गरिदिने, छाडिदिने, जाँदाखेरि जान नपाउने गरी बाटामा चाहिँ अब आर्मी, प्रहरी के के राखेर हुन्छ त्यो राखेर रोक्ने गरेका विगत बिहोर्यो। त्यस्तो स्थितिबाट मलाई लाग्छ खास गरिकन भुटानी शरणार्थीहरूको सेटलमेन्टको सन्दर्भमा अमेरिका, अस्ट्रेलिया,
युरोपका धेरै कन्ट्रीहरू,
अलिक ठुलो सङ्ख्यामा त्यो लगायत क्यानाडा र युरोपका धेरै ठाउँहरूमा चाहिँ सेटलमेन्ट हुने क्रममा अझै पनि 10-15 हजारको सङ्ख्या कि अलिक बढी छ,
क्यानाडा अहिले अब 6000 7000।
7-8 हजारको सङ्ख्या नेपालमै उहाँहरू जान कोही नचाहेर कोही नपाएर बसेको स्थिति छ। त्यस्तो बेलामा राष्ट्रियता हामी नेपाली मूलको भएको कारणले, नेपाली भएको कारणले, हामी नेपालबाट जीविकाको लागि भुटान पुगेको कारणले भुटानीहरूले त्यो लामो 3 पुस्ता, 4 पुस्ता, 5 पुस्ता पछाडि हामीलाई चाहिँ लखेट्यो भने राष्ट्रियता के रहेछ भन्ने कुराको खोजीमा मलाई लाग्छ भुटानी शरणार्थीहरू अलि बढी नै यसमा लाग्नुभयो। त्यसमध्येको दिल्ली अधिकारीले बढी नेतृत्वहरू गर्नुभयो, चास राख्नुभयो। परिणामस्वरूप उहाँहरूले संसारभरि छरिएर रहेका नेपालीहरूलाई एक ठाउँमा बाँध्ने कुरा के हुनसक्छ? भाषा हुनसक्छ, कला हुनसक्छ, साहित्य हुनसक्छ, संस्कृति हुनसक्छ। त्यसभित्र के नै एक ठाउँमा बाँध्ने अभियान स्वरूप नै यो अहिले के भनेदेखि मेरो के भन्छ, मेरो भोइस र मेरो के भनेदेखि डान्स अथवा मेरो डान्स र मेरो भोइस युनिभर्सको रूपबाट चाहिँ लगिरहनु भएको छ। यसको मतलब के हो भनेदेखि हामी जुन मुलुकबाट हामी ओरिजिन भयौँ त्यसको के भने एउटा पहिचान के हुनसक्छ भन्दा हाम्रा संस्कार हुन्छन्, संस्कृति हुन्छन्, कला हुन्छ, साहित्य हुन्छ, भाषा त्यसभित्र हुन्छ। यसले हामीलाई संसारको जुन ठाउँमा बसे पनि गाँसिराख्छ र यसलाई विकास गर्नुपर्छ र विकास गर्नको लागि यसले सकेसम्म सबैको सहयोग जुटाएर मान्छेभित्र भएको प्रतिभालाई विकास गर्ने मौका दिनुपर्छ। यसले प्रतिभाको विकास भएर उसले विकास गर्न पनि सक्छ। अर्कातिर संसारभरि छरिएर रहेका नेपालीहरूलाई नेपालीपनको परिचय दिन सक्छ र यसले विश्वव्यापी रूपमा नेपाललाई अगाडि लान सक्छ भन्ने एउटा महत्त्वपूर्ण उदाहरण दिने गरी प्रयत्नहरू गरिरहेको छ। र यो कुराले नै आज तपाईँ हामीलाई यो ठाउँमा तपाईँहरू अहिले पनि 7वटा मुलुकका प्रतिस्पर्धी 10औं स्थानमा टप 10मा आउनुभएकाहरूसँग हाम्रो भेटघाटहरू भइरहेको छ। अघि हाम्रो शेखरजीले भने जस्तै समयले भ्याएसम्म तपाईँहरूका कला, तपाईँहरूको प्रतिस्पर्धा, तपाईँहरूले पाउनुभएको मार्किङ, ऱ्याङ्किङ, यी सबै कुराहरूलाई हामीहरूले पनि हेरिरहेको छौँ र मैले पनि यो भावनाका साथ तपाईँहरूलाई हेरिरहेको छु। आज फेरि प्रत्यक्ष रूपबाट यसरी हेर्ने, भेट्ने, तपाईँहरूको परिचय लिने, भोइस सुन्ने, नजिकबाट आम्ने सामने सुन्न पाउँदाखेरि तपाईँहरू अझ यसको लागि अगाडि बढ्नुहोस् र तपाईँहरूले अरू आउँदो अरू साथीहरू प्रतिस्पर्धीहरूलाई पनि अगाडि बढाउन सहयोग गर्नुहोस् र यस्ता संस्थाहरूलाई विकास गर्ने कुराहरूमा अगाडि जानुहोस्। म तपाईँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। अब बर्माबाट अलि ठुलो सङ्ख्या नेपाली मूलका नागरिकहरू थाइल्यान्डमा बसेको कुरा, थाइल्यान्डमा पनि नेपाली संस्कार संस्कृतिको लागि कुराहरू गरेको कुरा, यो इन्ट्रा फाउन्डेसनसँग सम्पर्क भएपछि हाम्रो अलिक सम्पर्क विस्तारहरू भइरहेको छ। त्यसमा हाम्रो सचिवालय र त्यसमा पनि म अहिले सभामुखको टिमले पनि यो फाइदा अथवा योसँगको सम्पर्क उठाउने कामहरू गरिरहेको छ। धेरै साथीहरू त्यसमा लागिरहनु भएको छ। यसलाई अझ अगाडि बढाएर जाउँ, म यो भन्न चाहन्छु। अहिले अब तपाईँहरूमा भएको प्रतिभालाई विश्वव्यापी रूपबाट अगाडि लाने र नेपालीहरूको आफ्नो कलामा आधारित नाचहरू, आफ्ना के संस्कार संस्कृतिमा आधारित गीतहरू र अहिलेका स्वरहरू र आधुनिकदेखि लिएर हाम्रा पुराना लोकगीतहरू, पुराना हाम्रा संस्कार र संस्कृतिहरूलाई फैलाउने जे कामहरू गरिरहनु भएको छ, यसले नेपालको महत्त्वलाई अरू बढाएको छ र अरू अगाडि बढाउन तपाईँहरू लाग्नुभएको छ। यसमा म खुसी व्यक्त गर्न चाहन्छु। अब हाम्रो यो संसदको म सभामुखको रूपमा छु अहिले, स्पिकरको रूपमा। हाम्रो संविधान र हाम्रो परिपाटी प्रणालीले के हुन्छ भने तल निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएर यो संस्था बन्छ र त्यो निर्वाचित सांसदहरूबाट निर्वाचित भएरै यसभित्र पार्टी प्रणाली आदि इत्यादि त हुन्छ, म त्यता नजाउँ। त्यस अन्तर्गत अहिले म एउटा टेन्योर 5 वर्षको हुन्छ, त्यसको लागि म यहाँ काम गरिरहेको छु। यसरी आउँदाखेरि मेरो पुरानो बसोबासो नेपालको पूर्वी भाग ताप्लेजुङ हो र त्यो ताप्लेजुङ पछाडि म बसाइँ सर्ने क्रममा जसरी देश छाडेर विदेशमा यहाँको बुबा आमा पुर्खा सातौँ पुस्ता अगाडि बाहिर पुग्नु भएको छ, त्यस्तै हामी पनि सुविधाको सन्दर्भमा झापा आएर बस्यौँ। झापा बस्ने सन्दर्भमा पनि झापाको क्षेत्र नम्बर 2, त्यो 2बाट गएको 79 सालको निर्वाचनबाट जितेर म त्यहाँको प्रतिनिधिको हैसियतले, एउटा सांसदको हैसियतले आएँ। यहाँ आइसकेपछि यो प्रतिनिधि सभाको सभामुख, हाउस अफ रिप्रेजेन्टेटिभ्सको स्पिकरको रूपबाट म काम गरिरहेको छु। त यसरी कामहरू गरिरहँदाखेरि अहिले मैले के फिल गरेको छु भने यसका कारणहरू त थुप्रै होलान्, तर इन्डिया भन्ने बित्तिकै पनि सिक्किम, दार्जिलिङ, कालिम्पोङ लगायतकै यहाँ प्रतिस्पर्धीहरू आसामको अलिक ठुलो सङ्ख्या यहाँ आइपुग्नु भएको छ अथवा तपाईँहरू हुनुहुन्छ।
आसाम,
अर्कातिर नेपालको सन्दर्भमा हेर्दाखेरि पनि झापाकै पनि एउटा त कोषाध्यक्षको रूपबाट उहाँ यसको नेतृत्व गरेर यहाँ हुनुहुन्छ, उहाँ मै निर्वाचन भएको मेरै निर्वाचन क्षेत्रको अब उहाँकै परिवारहरूका पनि मतहरू पाएर मैले जितेर आएको हुनुहुन्छ भनेदेखि, त्यसै गरेर अब सुषमा कोइरालाजी पनि अर्जुनधाराको, ए सुसना पनि अब त्यहीँको हुनुहुँदो रहेछ, अब यो टप 10मा आउनु भएको छ।
सुसना।
अब त्यति मात्रै होइन, जुनु पर्साई त बिर्तामोड म पनि त्यहीँ बस्छु, त्यहीँको हुनुहुँदो रहेछ। अब उहाँ पनि अब बाहिर कतारमा जानुभयो, त्यहाँ काम गर्दै गरेको, उहाँको प्रतिभा चाहिँ सुसुप्त रहेको। अहिले मैले के भनेदेखि चुडामणिजीसँग सोद्धाखेरि पुरानो उहाँ ओरिजिन त ताप्लेजुङकै हुनुहुँदो रहेछ। अब उहाँले त्यो मौका पाएर फेरि यो प्रतिस्पर्धामा आएर पनि टप 10मा आइपुग्नु भएको छ। एवं रीतिले प्रशान्त पोखरेलजी पनि अब बुद्ध शान्तिको हुनुहुन्छ कि का, बुद्ध शान्ति पनि त्यही 2 नम्बर निर्वाचन क्षेत्रकै पर्छ, त्यहीँबाट आउनु भएको छ। त उहाँ तिनजना त म निर्वाचन लडेकै क्षेत्रको भाइ बहिनीहरू चाहिँ यहाँ पुग्नु भएको छ। मलाई त यस मानेमा पनि पूर्व चाहिँ यसमा अगाडि बढेको देखियो। इन्डियालाई हेर्दाखेरि पनि त्यही साइडको अलिक बढी यहाँ आउनुभएको पाइयो। नेपाललाई हेर्दाखेरि पनि अब त्यहाँबाट नै प्रतिस्पर्धी भएर यहाँ आउनुभयो। अघि मैले लामो तपाईँहरूको समय लिएर भुटानबाट लखेटेर बसेको ठाउँको कुराहरू पनि गरेँ, यसका धेरै कुराहरू होलान्। तर यो सबै हुँदाहुँदै पनि पूर्वबाट जसरी के तपाईँहरूको प्रतिभाले विकास गर्ने एउटा यो मौका पाएको छ, अब क्रमशः अब नेपालीहरू बसेको देहरादुन लगायतका अब भारतका ती भागहरू पनि नेपालीहरूको कला संस्कार संस्कृति निकै अगाडि बढेको ठाउँ छ। तर त्यहाँसम्म हाम्रो अलिक किन पुगिरहेको छैन, यो इन्ट्रा फाउन्डेसनले त्यतातिर पनि अलिकति सोच्नु पर्ला कि भनेर मैले यो अवसरमा भन्न चाहन्छु। तर जे होस्, अब तपाईँहरूको यो प्रयत्नले नेपाललाई विश्वमा चिनाउनको लागि, नेपालीपनलाई विकास गर्नको लागि र नेपाली हुनुमा एउटा गौरव गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ, खेल्नेछ र आउँदो पिँढीहरूलाई पनि यसलाई निरन्तरता दिनको लागि यो वा यस्ता संस्थाहरूले कामहरू गर्नुपर्छ। अहिले मैले तपाईँहरूसँग यो भावना, विचार, तपाईँहरूलाई शुभकामना र तपाईँहरूलाई बधाई, विजयको शुभकामना भनिरहँदाखेरि मैले आजभन्दा 7 दिन अगाडि असार 29 गते आदिकवि भानुभक्त आचार्यको 262औं जन्म दिवस मनाइरहेका थियौँ। त्यति बेला एकजना व्यक्तित्वलाई भानु फाउन्डेसनले सम्मान गरेको होइन त, भानु फाउन्डेसनले दुईजनालाई सम्मान गरेको थियो। त्यसमध्ये एकजना सम्मानित हुनुहुने कवि हुनुहुन्थ्यो, नाउँ अहिले ठ्याक्कै मैले बिर्सेँ, तर अलिक पाको 90को नजिक पुग्नुभएको, 88.5 वर्षमा अहिले हिँड्दै गर्नुभएको। उहाँले संसारका 90वटा मुलुकमा नेपाली कविताहरू चाहिँ त्यहीँको संस्थाले, त्यहीँको सरकारले, त्यहीँको समाजले खर्च वर्च बिहोरेर बोलाएर चाहिँ विभिन्न समयमा चाहिँ 90वटा मुलुकमा नेपाली कविताहरू बडा प्रभावकारी ढङ्गबाट चाहिँ सुनाइसक्नुभएको र अहिले पनि उहाँमा जोस, उत्साह, तत्परता चाहिँ धेरै राम्रो भएको व्यक्तित्वलाई चाहिँ सम्मान गर्ने एउटा मौका परेको थियो। त्यति बेला मलाई के गौरव भएको थियो भने आदिकवि भानुभक्त आचार्यले रामायणलाई नेपालीमा उल्था गरेर गरेको प्रचारबाट सुरु भएको हाम्रो साहित्य अथवा कविता, त्यो कविताले आज के भने उहाँले चाहिँ 90वटा मुलुकमा त उहाँ आफै पुगेर सुनाउने त्यहाँ परिचित गराउने कामहरू गर्नुभयो भने यो इन्ट्रा फाउन्डेसनले अमेरिकामा बसेका नेपालीहरूले आफ्नो श्रमबाट बचाएको केही सहयोगहरू गरेर पनि नेपाल लगायत विभिन्न ठाउँबाट प्रतिभाहरूलाई विकास गरेर नेपालमा यो कार्यक्रमहरू गर्ने र कतिवटा मुलुक भन्नुभयो अहिलेसम्म 23 कि कहाँ
23 मुलुकको त नेपालै लिएर आयौँ हामीले, 60 मुलुक जोड्यो,
23 मुलुकबाट त यहाँ आएर कार्यक्रम गर्नुभयो र यहाँ पनि अब के भने 13वटा देशमा त कार्यक्रमै गरिसक्नुभयो विभिन्न बाहिरका मुलुकहरूमा।
अडिसनै गर्यो
यसले के हुँदैछ भन्दा नेपालीहरूको कला, नेपालीहरूको साहित्य, नेपालीहरूको गला, नेपालीहरूको क्षमता कस्तो छ भन्ने कुराहरू ती मुलुकहरूले पनि थाहा पाइरहेछन्।
60।
त्यति मात्रै होइन, अब अहिले थाइल्यान्डमा रहनुहुने परिवारबाट 3जना उहाँहरूले किन राख्दै हुनुहुन्छ भन्दा नेपाली भाषा बोल्न जान्नुहोस्, नेपालीहरूका तरिकाहरू उहाँहरूलाई महसुस होस्, नेपालीहरूको कल्चर थाहा होस्, नेपालीहरूसँग मिक्सअप उहाँहरूको बढोस्। किनभने नेपालप्रतिको पुस्तौँ पुस्ता अगाडि गएर थाइल्यान्ड बस्नु भएको छ, 5 पुस्ता 6 पुस्ता अगाडिदेखि हुनुहुन्छ, तर यो भावना अगाडि जान सकोस् भन्नको लागि उहाँले लिएर आउनु भएको छ भने न्यौपाने बहिनीलाई पनि त्यस हिसाबले अब यहाँ आएपछिको धेरै कुरा सिकेँ भन्नुभयो, धेरै सुन्न पाइयो। यो एउटा निश्चय पनि राम्रो कुराहरू हो र कहिले कहिले दुखान्त घटनाले पनि सुखान्त परिणाम दिन सक्छ भने जस्तो मलाई के लाग्छ भने भुटानमा भएका नेपाली मूलका भुटानीहरू, त्यहाँका नागरिकहरू भुटान निर्माण गर्न लागेकाहरूलाई त्यहाँको एउटा परिस्थितिमा, एउटा अवस्थामा, एउटा व्यवस्थामा लखेटिसकेपछि आज नेपाललाई परिचित गराउने अभियानमा यो फाउन्डेसन लागेको छ। यो फाउन्डेसनको तपाईँहरू एउटा प्रतिभा हुनुहुन्छ, तपाईँहरूको अगाडि धेरै राष्ट्रलाई चिनाउने महत्त्वपूर्ण जिम्मेदारी छ भने आफूसँग भएको प्रतिभालाई विकास गर्ने एउटा अवसर पाउनु भएको छ। त्यो अवसरमा हाम्रो भेटघाट भयो, चिनजान भयो र अन्यथा कुरा केही नभए पनि अब तपाईँहरूको निरन्तर प्रगति र हाम्रो राष्ट्रको उन्नति र राष्ट्रको के भन्ने राष्ट्रको महत्त्वलाई सगरमाथाभन्दा माथि उठाउने कुराहरू भनेको राष्ट्रलाई चिनाउने हाम्रो संस्कृति, कला, साहित्य हो र त्यसमा तपाईँहरू सफल हुनुहोस्। त्यसको लागि म इन्ट्रा फाउन्डेसन र यसको नेपाल च्याप्टर लगायत यसमा सहयोगमा जुट्नुभएका विभिन्न सङ्घ संस्थाहरू, यसका कोरियोग्राफरहरू अथवा यसका टिचरहरू, यसका सहयोगीहरू सबै र तपाईँ प्रतिभाशाली टप 10मा आउनुभएका भाइ बहिनीहरू, कलाकारहरू सबैलाई विजयको शुभकामना। र प्रतिस्पर्धामा विजय एउटाको हुन्छ तर अर्को चाहिँ नजान्ने भन्ने होइन नि, त्यसैले यसलाई एकदम हार्दिकता साथ लिएर तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ। फेरि पनि यो संस्थालाई यो भेटघाट मिलाइदिएकोमा व्यक्तिगत रूपबाट हाम्रो चुडामणिजीलाई लगायत नेपाल च्याप्टरलाई र तपाईँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।